कहाँसम्म पुग्छु जस्तो लागेको छ?
यत्रो उकालो,
तपाईँ 200 मिटरको बाटोमा ओर्लिनु भयो, ओर्लिन यस्तो बस्ने तपाईँ, यो त अति लास्टै बिजोत भयो यार।
यत्रो उकालो,
यो ओर्लिँदाखेरि नि
यो तपाईँले बोक्नु पऱ्यो यार, यो उकालोमा बोक्न सकिएन। गरमै छ,
त्यही यत्रो छ, त्यति नै बोक्नु जानु भने तपाईँ यार छैन त धेरै।
गरम छ नि त। ल यो लिनु यार,
ल हिँड्नु कुद्नुपर्छ नि फेरि, त्यति बोकिदिएपछि मैले।
ल बोक्नु नि पहिला।
हाम्रो सुदर्शन सरले चाहिँ के भन्नुभयो भने यत्रो ब्याग पनि पोटरलाई बोकाउने भन्नु भएको छ। भन्नुको अर्थ चाहिँ अब बुझौँ न, अब उहाँलाई चाहिँ कतिको गाह्रो अप्ठ्यारो भइरहेछ भन्ने कुरो चाहिँ उहाँले व्यक्त गर्नु चाहिँ सक्नु भएन, तर बुझिन्छ।
स्टोरी लेखिदिइसकेपछि कमेन्टहरूले दिए हो पैसा भन्नु नि।
ल
हेलो साथीहरू, नमस्कार है। हामी चाहिँ अहिले अब चन्द्र सर र म चाहिँ चिसापानीतिर जाँदैछौँ। हाम्रो यात्रा चाहिँ गोसाइकुण्डसम्मको जाने लक्ष्य छ, तर अब कहाँसम्म पुगिन्छ थाहा छैन। पानी नै पर्न लागिरहेको छ। हामी चाहिँ रमाइलो गर्ने भनेर छाता नि नलिई हिँडेका छौँ।
आज पानी पऱ्यो भने त भक्कु भिजिन्छ होइन।
पानी पऱ्यो भने भक्कु भिजिन्छ। फेरि यो यस्तो डर लाग्दो छ नि यो जङ्गल चाहिँ, यो यताबाट
गएर बाघ आयो भने के?
के यार, चिसापानी हामी चिसापानी पुगेको भए
कस्तो कस्तो जङ्गलै जङ्गल रहेछ यहाँ त।
डरलाग्दो जङ्गल छ।
मान्छे अघि तल एकजना भेटेको थियो होइन, हिँड्ने मान्छे।
हिँड्ने मान्छे त्यो पनि भूत हो कि मान्छे हो यार, बल्ल नगरी हिँडेको थियो। अनि त्यसपछि एउटा आर्मी क्याम्प भेट्यो। आर्मी क्याम्पतिर चाहिँ हामीलाई राम्रोसँग सोधपुछ पनि गरे, त्यो डिजल पनि थिएन, त्यो भएर एकैछिन भेटेको सोधपुछमा पनि सक्नु पऱ्यो। अब कहाँसम्म सर पुगिन्छ थाहा छैन, हिँड्नु सकेपछि फेरि पनि हामी अर्को रमाइलो।
यस्तो वन छ है यहाँ चाहिँ गाइज, यहाँ तपाईँलाई देखाउँछु। यति बाक्लो जङ्गल छ होइन। यहाँ हामीले एकछिन यहाँ मात्रै थोरै देखाएको छ, तर त्यहाँभन्दा उता जङ्गलै जङ्गल हो, तर यति बाक्लो छ जङ्गल है। हामी कति जति हिँड्यौँ, हामी कति जति हिँड्यौँ अहिले, हामी टाइमिङमा कति जति हिँड्यौँ,
हजुर टाइमिङ ल अब त्यो उसले 3 घन्टा लागेको हिँड्थ्यो, उसले त्यो हिँड्यो भने हिँड्थ्यो। त्यसले हाम्रो बत्ती देखेरै तलबाट हिँडेको बत्ती देखेरै काटिदियो जस्तो भने होला, हो कि त्यो आफै गएको होला।
त्यतै हर्च दिए जस्तो होइन।
त्यो त हामीले यति हिँडेको।
होइन होइन, अनि यो उसमा चिसापानीतिर हाइकिङ आउनु चाहिँ खुब मन भएको थियो क्या, मन लागेको थियो मलाई। टाइमिङै उस भइरहेको थिएन क्या, अब कोही टाइमिङ नहुने, कहिले मान्छे अब एक्लै आउनु कुरो पनि भएन नि त नचिने ठाउँमा। अनि धेरै भएको थियो, खालि त्यो उस के अरे सुन्दरजलसम्म मात्रै आउनु थियो, त्यसपछि चाहिँ यता त्यहाँबाट माथि आउने उसै थिएन कि, त्यहाँबाट माथि आउने सही छ।
रम्फू रम्फू पनि उकालो
बाटो कोही ठाउँमा यस्तो तेर्सो बाटो छ, कोही ठाउँ उकालो, कोही ठाउँमा चाहिँ गोरेटो बाटो राम्रै बनाएको छ होइन।
अब चाहिँ ओह्रालोको अनुभव चाहिँ गर्नु पाएको छैन।
ओह्रालो उकालो उक्लेर अब तेर्सो तेर्सो हिँडिरहेको छ होइन।
रम्फू खल्तीमा चाउचाउ छ, अब खाने बेला हुन आयो।
चाउचाउ खाने,
जङ्गल अलिकति पक्यो भने
अनि त्यसो चाउचाउ खानुपर्छ होइन। भोकले पनि अलिअलि गरेको थियो होइन, तर त्यो खत्तम रहेछ नि त्यो सुन्दर जलको समोसा यार, तरकारी पनि मिठो थिएन, समोसा पनि बासी दिए जस्तो लाग्थ्यो म त यार।
उनको पनि भएको समस्या खतम, समस्या नि त्यो बासी नै हो, पक्कै बासी हो। मैले
न त्यो बिहान त्यस्तो तातो भइहाल्छ नि होइन।
तपाईँले यार, मैले झन् त्यो अर्कोलाई बेचोस् भनेर छोडेको यार, तपाईँले समस्या फुटाइदिएछ, खाँदै नखाइ हिँडेको यार।
त्यो भइहाल्यो अनि बेच्दिनँ त त्यो फेरि अर्कोलाई होइन।
मैले त्यसको त्यहाँ गएर मैले लङ टोइलेट गएँ, त्यो हाकलले मलाई 10 रुपियाँ फाइदा भयो।
10 रुपियाँ, 10 रुपियाँ फाइदा होइन, 10 रुपियाँ फाइदा चाहिँ गर्नुभयो होइन।
10 रुपियाँ फाइदा त यो 120 ल्याएको थियो, अनि एकछिन बस गरेर लिने, पसिना भएपछि अनि 10 रुपियाँ लिइहाल्थ्यो।
तपाईँ आधा घन्टा बस्नुभयो क्या हो?
आधा घन्टा त बसिनँ, तर त्यहाँ एउटा रमाइलो भयो। त्यो टोइलेटमा छलका पर्ने रहेछ।
के रहेछ?
यतापट्टि त्यो एउटा अर्को होटलकी दिदीले आज त मलाई छोड्दै हुन्छ भन्दै थिइन्, मैले लाइदा रहेँ, त्यसले गाली गर्ने भनेर त्यो नलाएर मलाई एउटा अर्को पसलेले गाली गर्छ।
ए
चाउचाउ खान्छु, यो चाहिँ भेज चाउचाउ हो। नुन नहाल्नु मलाई, अहिले तिर्खा लाग्छ धेरै।
नुन हाल्नु अनि ठिकै छ त पानी।
पानी अहिलेसम्म भेटिएको छैन, यहाँ पनि आधी हिँड्न छैन पानी।
होइन, अब त आउँछ होला पानी।
खै फेरि आएन भनेर बिजोग हुन्छ।
होइन, केही छैन, रमाइलो हुन्छ नि, के भयो त?
त्यो त हो, उकालोमा फेरि हिँड्नै सकिएन भनेर, हिँड्नै सकिएन भनेर
हजुर, हिँड्नु अब त उकालो छैन त्यति धेरै, अब धेरै उकालो उक्लिने त अब उक्लिसक्यो होइन, हामी ओपन ठाउँमा आइसक्यो होइन, ओपन त छैन अब यहाँबाट माथि नै जङ्गलै छ।
हो। ओपन त फेरि यता भित्र
अब यहाँ हेर्नु, योभन्दा उतापट्टि घनाघर जङ्गल छ।
आधी मात्रै हाल्छौँ है।
हुन्छ, आधी हाल्नु न, किन नुन हुन्छ टक्नु न।
के हाल्ने यो टक्ने?
फेरि उता गएर खाना खानुपर्छ नि त, अनि फेरि यो धेरै खायो भने त अनि
ल। ये पार्टी है, इस पर लोग बैठते हैं जब बरसात होते हैं तो यहाँ पर बैठ के वो आराम करते हैं। और यहाँ से ये 14 से 30 मीटर के ऊंचाई पर है, के अरे हम अभी इसका नाम बाघ बोरलाङ पिक है उसका नाम। अब यहाँ तक हम के अरे उकालो
उकालो ओह्रालो करते हैं।
उकालो करते करते यहाँ तक आ चुके हैं हम लोग। ये तालाब है, इस पर मछली बैठते हैं भनेर होइन एउटाले भन्दै नि। लागेको हरिको चाल भो बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
मायाले छल गरे कि तपाईँले छल गर्नुभयो?
मैले
खोइ तपाईँको यो हेर्दाखेरि त तपाईँ आफै छल गर्नुभएको जस्तो लाग्छ। बराबर हो, कोही छैन। अनि सर कस्तो फिलिङ भइरहेको छ त अहिले यस्तो उकालो आउनुभएको छ होइन?
यो
कति घन्टा हिँड्यो हामी?
हामीले 10 घन्टा हिँड्यो सुन्दरीजलदेखि। अब अहिले यो दुख्न बाँकी भन्ने शरीरको कुनै पनि अङ्ग बाँकी छैन। अब हिँड्नलाई जेन तेन अब हिँडिहाल्यो तलबाट,
अझै त्यहाँ माथि डाँडा छ होइन?
माथि डाँडा छ, फर्क्यौँ भन्दै नि उल्लो अर्को महाभारत छ, त्यो भएर हो बरु अलिकति बाटो हो हुन्छ भनेर। तर अब सरले
यस्तो दुःख गरेर गएपछि चाहिँ कस्तो होला अनुभव?
खै अब त्यो पुगिएला कि नपुगिएला नै फिल हुन थालिसक्यो अब। यसलाई म अहिले माथि कुटुङसँग पुगेर फोन गर्छु ल। मोटरसाइकलको पनि
खिच्नु नि त।
के सुदर्शन सर तपाईँ त यार के 300 स्टेप हिँड्ने बित्तिकै बस्नु भएको के यस्तो यस्तो पाराले हुन्छ?
बाटो ठाडो छ यार,
कहाँ ठाडो भएर आउँछ? 300 स्टेप हिँड्ने बित्तिकै थका लाग्छ त, कस्तो मान्छे हो
यो गोसाइकुण्ड पुगिँदैन सर।
तपाईँले के भनेर अघि गोसाइकुण्ड फोटो जोडेर।
त्यही गर्नु पर्छ। म र साथीहरूले बेजत गर्छन्।
के सर तपाईँ त 2 मिनट हिँड्ने 10 मिनट बसिदिनु पर्ने, 10 मिनट बस्यो भने त अनि कहिले पुगिन्छ?
ठाडो छ यार उकालो।
यसो नि ठाडो हुन्छ, तेर्सो छ यो। कोही सुदर्शन सर के त्यो झोला बोकाउनु पोटर चाहियो होइन? बोकै त पोटर पाइन्थ्यो होला नि त भन्ने।
यो तपाईँले बोक्नु पर्यो यार, यो उकालोमा बोक्न सकिएन, गरमै छ,
त्यही यत्रो छ त्यति नै बोक्नु जानु भने तपाईँ यार छैन त धेरै।
गरम छ नि त। ल यो दिनु यार,
ल हिँड्नु कुद्नुपर्छ नि फेरि त्यति बोकिदिएपछि मैले।
ल बोक्नु न पहिला।
हाम्रो सुदर्शन सरले चाहिँ के भन्नुभयो भने यत्रो ब्याग पनि पोटरलाई बोकाउने भन्नु भएको छ। भन्नुको अर्थ चाहिँ अब बुझौँ न, अब उहाँलाई चाहिँ कतिको गाह्रो अप्ठ्यारो भइरहेछ भन्ने कुरो चाहिँ उहाँले व्यक्त गर्नु चाहिँ सक्नु भएन, तर बुझिन्छ साङ्केतिक रूपमा चाहिँ। उहाँ एकछिन 5 मिनट के अरे 5 सेकेन्ड हुनुहुन्छ, अनि फेरि यसरी अडिस लाउँदै आउनुहुन्छ। यो सर कस्तो लागिरहेछ सर?
म बोल्न सक्ने अवस्थैमा छैन,
कसरी खाने?
उकालो हिँड्न सकिँदैन यार, अझै 1 घन्टा जति हिँड्नुपर्छ। झोलाले हो कि होइन रहेछ थाहा हुँदैन नि त, झोलले बोक्न सकिएन, फाल्दैन हिँड्नुपर्छ कि हो यार। गरम साह्रै गरम जस्तो लाग्यो यार, उकालोमा हिँड्नै सकिएन। जान नसकिने स्थिति भयो भने भोलि बिहानै उठेर उसमा झर्नुपर्छ
कता
चिप्लिङ मुनि।
तपाईँलाई कहाँसम्म पुग्छ जस्तो लागेको छ सर?
अनि बरु अर्कोचोटि जाउँला भनेर अनि ल अब स्नान गरौँ भन्दैछु ल। तपाईँहरू अक्टोबर नोभेम्बरमा चाहिँ आउनु, अनि त्यसपछि म होइन त्यो कुटुङसम्म हिँड्ने, हिँडेर 3 किलोमिटर लाग्छ क्या कुटुङसम्मदेखि माथि पुग्नु। हामी त आधा घन्टा 45 मिनटमा झर्छौँ अहिले झर्दा चाहिँ।
किन ए यति हिँडेको सर के भयो तपाईँ?
यति हिँड्नु हिँड्नु
यस्तो त्यसो नि हिँड्न नसके के यस्तो मान्छे गोसाइकुण्ड हिँड्नु हिँड्छ?
अरू उता गयो भए के हालत हुँदो रहेछ खासमा देख्नु पनि।
50 मिटर हिँड्ने बित्तिकै यस्तो यस्तो ल यस्तो रोडको बाटो हिँड्दाखेरि नि अब 50 मिटर अगाडि हिँडेपछि यहाँ हाम्रो सुदर्शन सर चाहिँ यसरी तकाइमा आउनु भएको छ। कहाँ गोसाइकुण्ड हिजो उकालोमा मात्रै भनेर त यस्तो तेर्सो बाटोमा पनि पुरा यसरी थकाइ मार्दै हिँड्नु भएको छ। यस्तो यो चाहिँ अति नै भयो यार। के भयो सर बिजोग भएर अब त आउनुहुन्न होला यस्तो यस्तोतिर रिपोर्टिङ गर्न त?
अब त आउँदैन बाइकमा जाने भए आउँछु कि अनामिकासँग
के खाएन रे?
कोटरमा जागिर खेल्ने नि।
जो अनि तपाईँलाई बोकेर हिँड्ने त्यो मान्छेले, त्यो अनि जसको भारी बोक्यो उसले चाहिँ तल बोकेर हिँड्ने।
हामी झन् जे भए चाहिँ नि नेपालमा जागिर खानुको लागि
हामी भर्खर 50 मिटर हिँडेको थियौँ, 50 मिटरमा बन्द हाल्ने, 50 मिटर मात्रै के हिँडेको थियो होइन। ए एउटा उहाँको एउटा चाहिँ एउटा बानी छ क्या, हिँड्न सकोस् नसकोस् मोबाइल चाहिँ चलाइरहन्छ। मोबाइल चाहिँ पुरा फास्ट स्पिडमा चलाइरहनुहुन्छ, एकछिन एकछिन खल्तीबाट झिक्नुहुन्छ अनि हेर्नुहुन्छ। सर तपाईँको देउरालीबाट तल झर्दा त बस्दिनँ भन्नुभएको छ, अन्त खुब बस्नुभयो त यार। यो त कति 100-200 मिटर तल झऱ्यो होला जम्मा, 200 मिटरको बाटोमा ओर्लिनु भयो, ओर्लिँदा यस्तो बस्ने तपाईँ, यो त अति लास्टै बिजोत भयो यार।
यत्रो उकालो, यत्रो उकालो,
यो ओर्लिँदाखेरि नि
यत्रो उकालो,
यस्तो ओर्लिँदा ओर्लिँदा नि बस्ने तपाईँ त।